पार्टीले मैले गर्न सहयोग जति सकेँ मैले गरेँ। पार्टीका हुँ भन्थे, आउँथे, सबै पार्टीका मान्छे आउँथे। मेरै घरमा बास बस्ने ओर्ने खानापिना। एक हप्तामा एक बोरा चामल खुवाएँ मैले पार्टीको लागि। पार्टीले मलाई चार पैसा दिएको पनि होइन, केही पनि होइन। बा कहाँ बसौँ के खाउँ भन्थे, आउँथे पकाउँदै, कोही पकाएर खान्थे, कोही सुत्थे, कोही हिँड्थे। पार्टीले मैले त्यहाँसम्म सहयोग गर्दाखेरि पनि मलाई प्रचण्डजीले 3 पल्ट प्रधानमन्त्री हुनुभयो। एकपल्ट पनि के अरे मेरा जनताहरू, मैले उठाएका जनताहरू कहाँ छन्, के छन्, कस्ता भए, को मरो को बाँचो, कति छन् भनेर सोधखोज भएन। मुद्दा हराएपछि अब सर्वसमा भएको खर्च सर्च पनि इत्यादि सकिसक्यो छ भन्ने काहीँ केही छैन। 7-8 जनाको जहान छ, एउटा मिसिनले चलाएर यी जहान केटाकेटी पालिराखेको थिएँ मैले।
मानव अधिकार कर्मी, दलित अधिकार कर्मी, विभिन्न राजनीतिक दल, कानुन व्यवसायी सबैले यो बुझिदिएर हामीलाई यो न्याय दिलाइदिनुहुन्छ भन्ने आग्रह गर्दछु।
टिकाबहादुर शिवा हो, टिकाबहादुर दर्जी भनिन्छ नगरभित्रमा चाहिँ। त्यस कारणले अब यो माओवादीको लहर आयो। म केटाकेटी स्कुलमै थिएँ, मेरा छोराछोरी स्कुलदेखि नै के अरे उहाँहरूले मेरा नानीहरूलाई सिकाइएछ। अब त्यो बुझिएन, कसले गर्यो के गर्यो, अब उनीहरू त्यहीतिर लागे। यो पार्टी माओवादी पार्टीमै लाग्दाखेरि चाहिँ केही हुन्छ भन्ने जस्तो र केही न्याय पाइन्छ होला भन्ने लागेर नै मेरा छोराछोरी लागे। लाग्दा लाग्दै लाग्दा लाग्दै छोरी सिर्जनाले गाउँ कमिटीदेखि लिएर जिल्ला केन्द्रको केन्द्रसम्म चलाइन्। अब छोरोले त्यस्तै जनयुद्धमा हिँड्दै हिँड्दै हिँड्दा हिँड्दै 58 साल मङ्सिर 10 गते इटहरीमा यस्तो घटना घट्यो। त्यहाँदेखि त्यो घटना घटिसकेका 8-10 दिन पछाडि तँ त माओवादीका मान्छेलाई इलाज गरिदिरहेछस् नि भनेर ठुली छोरीलाई क्याम्पमा काम गर्दै गरेकी कर्मचारीलाई पक्रेर लगेर 9 महिनासम्म हिरासतमा राखिए। त्यस्तो अब उमेर पुगेकी छोरी त्यस्ता बेलामा प्रहरीले पक्रेर लिएर गयो। त्यहाँसम्म मेरो के अरे चित्त कस्तो भयो होला, हिरासतमा राखियो। त्यहाँबाट त्यो हुँदाहुँदै सँगसँगै परेका 3 जना बस्ने अनि त्यही घरको घिमिरे भाइ कान्छो र मेरो छोरो एकै ठाउँमा बसेका ठाउँमा त्यसरी परे। त्यसरी परेपछि अनि 3 दिन 4 दिनसम्म मैले थाहा पाइनँ, मलाई थाहै दिएनन्। त्यो घटना घटिसकेपछि अनि ठुली छोरीको त्यहाँसम्म पक्राउ भएर 9 महिना जेलमा बसे। हुँदा हुँदै अनि फेरि यो त माओवादीका सन्तान हुन् भन्छन् र घरमा आउँछन्, बन्दुक लिएर डङडङ्गा डुङ्डुङ गर्छन्, के के गर्छन्, पैसा कहाँ राखिस् भन्छन्, के गर्छन्, यसरी पैसा राख्नु हुँदैन है भन्छन्। लान चाहिँ केही लगेनन् पुलिसहरूले। त्यसरी पनि आए। अनि त्यहाँदेखि पछाडि यो छोरालाई, जेठा चाहिँ छोरालाई सुतिराखेका ठाउँमा पक्रेर लगे र रातैभरि धुलाइदिएर अनि एउटा भानी दाजुको नाति थियो, त्यो पनि बिचरा त्यसले पनि गरेको त होइन, बलामा त्यो हिरा भट्टराईकी छोरीलाई बलात्कार गर्यो भनेर त्यसलाई पक्रिनका लागि अनि लो यहाँ त चोर आयो, चोर आयो, चोर आयो, चोर आयो भनेर भन्छन्। ऊ त्यो केटालाई पनि अनि यो चोर भन्नु त जानु पऱ्यो नि भनेर ऊ पनि गयो र त्यसैलाई पक्रेर लगेर धुलाइदिएर त्यसलाई पनि के अरे माओवादी कसलाई चिन्छस्, के के गर्छस् भन्दाखेरि अब उसले भन्यो होला। अनि मेरो छोरालाई भनेछ। मेरो छोरालाई भनेपछि अनि मेरो छोरालाई आएर पक्रेर लगेर राति सुतिराखेको ठाउँमा अनि धुलाइदिएर अन्त यो होहा पारे। अनि त्यहाँबाट रिमाका भाइहरूलाई त्यहाँदेखि पछाडि माओवादीकै घरका भनेर उनीहरूलाई स्कुल गएका विद्यार्थीहरू बिचरा पुलिसहरूको गाडीमा ए भाइ हो कहाँ हिँडेका तिमीहरू भनेर भन्यो। हामीहरू स्कुल हिँडेका भनेछ। ए लो ढिलो भइसक्यो, आओ हामी लैदिन्छौँ भनेछन् र अनि त्यही गाडीमा हालेर स्कुल लगिदिनु भनेर उनीहरू विद्यार्थी खुसी भएर पसे, लिएर यहाँ थुने। अनि यी अन्यायमा परेका मेरो छोरो यी कुनै पनि सुरज हिमाङले उसले पनि गरेको चाहिँ होइन, तर त्यसमा रिसिबीले त्यो उनीहरूकै छरछिमेकीहरूले हरेक हरेकका बहाना बनाएर अनि त्यहाँदेखि यिनीहरूलाई लगेर थुने। अब त्यहाँदेखि पछाडि हामीहरूले हरेक गऱ्यौँ, जहाँसम्म ठानाबाट निकाल्न हरेक कोसिस गऱ्यौँ, केही चलेन हामीहरू। अनि त्यहाँदेखि ल अब केटीलाई बयान नगराइकन हुँदैन भनेर भने अनि लगेर 9 महिना कि 6 महिना कता 6 महिना नभइकन हुँदैन भन्दै 9 महिनातिर कता अनि केटीलाई बयान गराउँदाखेरि केटीले भनिन् मैले के अरे मलाई शङ्कर सिंहले बलात्कार गरेको होइन भने 62 मङ्सिरमा पक्रेर लगेको है। असारमा के अरे असार 16 गते के अरे केटीले गाई बयान गराउँदाखेरि मलाई बलात्कार गरेको शङ्कर सिंहले बलात्कार गरेको होइन भनिन् र त्यही दिन गएर यहाँबाट मुद्दा जितेर ती 3जना केटालाई मैले लिएर आएँ, विराटनगरबाट लिएर आएर अनि त्यहाँबाट फेरि विराटनगरमा फेरि मुद्दा हालिदियो सरकारी वकिलले। सरकारी वकिलले हाल्दाखेरि अनि त्यहाँदेखि विराटनगरमा पनि जिल्लै सदर भनेर फैसला भयो। फैसला भएपछि अनि त्यहाँबाट अब दुई ठाउँ त जितिहालेँ। फेरि सरकारी वकिलले सर्वोच्चमा मुद्दा हाल्दैछ। सर्वोच्चमा मुद्दा हाल्दैछ अनि अब दुई ठाउँ त जितेको, सरकारी वकिलले यसो करम पुर्याउनलाई होला यो गरेको भनेर म आफू गइनँ। तारिकमा छोरालाई पठाएको, माओवादीको के अरे वरिष्ठ के अरे वकिल लगाएको छ, डराउनु पर्दैन भन छोराले भनेपछि होला नि त भने मैले पनि त्यति निन्दा गरिनँ। म मुद्दामा के अरे गएको थिएँ भनेदेखि त्यहाँ कुनै इष्टमित्रहरू चिनेको थिएँ, पुरानो मान्छे केही हुन्थ्यो कि। अनि त्यहाँबाट मुद्दा हराइदियो। मुद्दा हराएपछि अब सर्वोच्चमा भएको खर्च सर्च पनि इत्यादि सकिसक्यो, छ भन्ने काहीँ केही छैन। 7-8 जनाको जहान छ, एउटा मिसिनले चलाएर यी जहान केटाकेटी पारिराखेको थिएँ मैले। अब केही नचलेर लु बाबै जा त, यहाँ नबस, अब पक्रेर लान्छन् होला, बरु आफ्नो जिउ त जोगा भनेर छोरालाई दिल्ली पठाएँ। छोरी बेटी छोरी छोरो भएर गए, जोगमिनीमा रेल चढाएर आए। 2-3 महिनालाई गाडी भाडा के अरे घर भाडा तिर्ने पैसा दिएर पठाएँ। छोरो अघि पछि त्यहाँ गएर बस्दा दसैँमा आइँदैन भन्दा पनि आउँदैन थियो। त्यतिखेर मैले बसाउन खोज्दाखेरि छोराले के भन्नु, म गर्मीमा बस्नै सक्दिनँ, म के गरौँ, म काठमाडौँ आउँछु। आइज काठमाडौँमा आयो। काठमाडौँमा आएपछि अनि त्यहाँदेखि अब के काम गर्छ, एकजनाले पाल्न त पालिनु त सक्नु पर्ने नि, यहीँबाट खर्च पेलेको छ पेलेको छ पेलेको छ, अनि बस्छ खान्छ, उसलाई पनि चिन्तै भएर त होला। अनि म त आउँछु घरैमा, स्वास्नी छोराछोरी छन्, नआइज कसरी भन्नु, ल आइज न त भनेर भने यहाँ आएर बस्यो। अनि काम गरिराखेको थियो, गरिराखेको थियो, बस्दै थियो। कसैले यता हामीले छरछिमेकीले पक्राएको होइन। हृदय भन्ने धोबीले यहाँ न्यु प्यु पारेर आएर अनि के भन्नु भनेदेखि, काका तपाईँलाई मेरो यहाँ फुपाजुको जग्गा तपाईँको छेउमा छ अरे, यहाँ निक्लेको त्यो जग्गा यहाँ तपाईँलाई सोध्नु पर्यो भनेर आएको भनेर भन्यो, असाई लिएर आएको रहेछ। अनि त्यहाँदेखि लौ त अब मलाई चाहिँ थाहा छैन, जग्गा खोज्छौ भनेदेखि अब कि मालमा गएर सोध कि नापी शाखामा गएर सोध, मलाई सोधेर के गर्नु, म जान्दिनँ। अब छविलाल चौधरीले मलाई दिएको जग्गा अब छविलाल चौधरीलाई के गरेर सोध्नु मनमा त छविलाल चौधरी मरिहाले, कहाँ सोध्छौ भनेर भने। यहाँ मेला लागिराखेको थियो त्यसै दिन, त्यसै दसैँ मेला लागेको थियो यहाँ। अनि मेरो छोरा निक्ल्यो र ए के जाति के जाति यो भन्न थाल्यो। अनि तँ कसरी जान्दैछ जग्गाको कुरा, मलाई त थाहा छैन भनेर मैले त्यो कुरा गरेँ। गरेपछि अनि त्यसो भनेपछि मसँग रिसाएर छोरो यता लाग्यो, यिनीहरू बसिराखेको थिए। त्यो असाइले चाहिँ यो बोली नै बोल्न जान्दैन, बोली नै बोल्न जान्दैन, यहाँ जुवा खेलाउन भनेर के अरे आएको रहेछ डाइस खेलाउन, यहाँ भिल्छन् दिँदैनन् भनेर यहाँ सोधौँ भनेर त्यहाँ जान्छौँ है त काका भनेर भनेर हिँडेको मान्छे ऊ त्यहाँ गएर बस्यो उनीहरू। त्यो मेरो छोरा यहीँ रहेछ, ऊ त्यो दोकानमा गएर बसिराखेको रहेछ। त्यसैले अनि पक्राएर लिएर गएछ। लिएर गएपछि अब यहाँ खाना पाकिराखेको छ, छोरो छैन। त्यहाँबाट अब आउँछ त आउँछ भन्दा भन्दै भन्दा भन्दै त्यत्तिकै अब त्यहाँ नाचगान इत्यादि थियो। हामीहरू त्यहीँ गएर रात बितायौँ। अनि बेलुका खोइ त छोरा आउँदैन नि त भनेर अब खोइ कतै गयो होला नि त भनेर बुहारीलाई चित्त बुझाएँ। अनि भोलिपल्ट बिहान कुरा बुझ्दाखेरि त फेरि थानामा पो पुर्याइराखेको रहेछ। अनि त्यहाँबाट लिएर गएको अहिले 7 वर्ष भयो, 7 वर्ष कि 8 वर्ष लागिसक्यो होला। अनि अस्तिको आन्दोलनमा छुटाएछ, छोडेछ र अनि त्यहाँदेखि आइरहेको घरमा। आएपछि अनि मैले सबैजना फर्किँदै जाँदै गर्दैछन् अरे, अब झन् थप्छ अरे, अरू 10 वर्ष थप्छ अरे, बरु यही चाहिँ जानु त बाबै भनेर 20 गतेको सम्म म्याद दिएको थियो। त्यही 20 गते असोज 20 गते यहाँबाट फेरि जेलमै पठाइदिरहेछ, उहीँ गइरहेछ। मेरो हालत त्यस्तै छ। बिमारी क्यान्सर भयो, क्यान्सर भएर आन्द्रा काटेको छ त्यसको। अनि बेला बेलामा इलाज गर्न गर्नलाई अब कहीँ लिएर जानु पर्यो भने पनि उनीहरूको गाडीलाई पनि हामीले भाडा तिरेर जानु पर्दो रहेछ। यस्तै छ हालत। अब मेरो 7वटा छोराछोरी थिए, 4वटा मरिसके, 3वटा छन्। एउटा छोरो जेठो त्यही हो जेलमा, कान्छा चोरको घटना भनिहालेँ। छोरी पनि त्यही पार्टीमा कुद्दा कुद्दै कुद्दा कुद्दै कुद्दा कुद्दै खानाको अब ऊ भयो, गानो गयो, के क्यान्सर भयो, अल्सर भयो, क्यान्सर भयो। अनि दुईपल्ट भेलोर पुऱ्याएँ। एकपल्ट पहिले जाँदाखेरि 1 महिना 4 दिन बसे 4जना। अनि फेरि आउनुभयो भनेर भनेको रहेछ, यो यतिन्जेलमा आउनु भनेर भनेछ। त्यहाँदेखि त्यो मितिमा फेरि बाँचेर उसले चाहिँ मर्छ होला भनेर पठाउँदो रहेछन्, म चाहिँ बाँच्छु होला भनेर। अनि जग्गा सग्गा राखेर थपक्कसँगले फेरि पैसा खोजेर फेरि पठाएँ। 1 महिना 3 दिन बसे 3जना भेलोर। मेरो कहीँ केही चलेन। पहिले बिमार लाग्दाखेरि अब यताउतिको अस्पताल त सबै छापछापी चिनेकै हुन्। क्याम्पमा दिदी चाहिँ थिए, यहाँ उसलाई नचिन्ने कोही थिएनन्। अनि 3 महिनासम्म काठमाडौँ राखेँ। मेरो केही चलेन। मेरो कान्छी छोरी पार्टी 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 नै भन्दै भन्दै मेरो छोरीको प्राण भयो। पार्टीलाई मैले गर्न सकेँ, जति सकेँ मैले गरेँ। पार्टीका हुँ भन्थे, आउँथे, सबै पार्टीका मान्छे आउँथे।
मेरै घरमा बास बस्ने ओर्ने खानापिना एक हप्तामा एक बोरा चामल खुवाएँ मैले पार्टीको लागि। पार्टीले मलाई 4 पैसा दिएको पनि होइन, केही पनि होइन। बा कहाँ बसौँ के खाउँ भन्थे, आउँदै पकाउँदै कोही पकाएर खान्थे, कोही सुत्थे, कोही हिँड्थे। पार्टीले मैले त्यहाँसम्म सहयोग गर्दाखेरि पनि मलाई प्रचण्डजीले 3 पल्ट प्रधानमन्त्री हुनुभयो। एकपल्ट पनि के अरे मेरा जनताहरू, मैले उठाएका जनताहरू कहाँ छन्, के छन्, कस्ता भए, को मरो को बाँचो, कति छन् भनेर सोधखोज भएन। अरू अरूलाई पठाउनु भयो होला, आए सोधखोज गर्छन्, यहाँबाट गयो छैन, केही पनि छैन। यहाँबाट अब काठमाडौँसम्म मेरा छोरीहरू गए, कान्छी छोरी गए, रिमाहरू गए, यो अन्यायमा यसरी परिएको छ है भनेर गएर सुनाए, सुन्छन्, केही पनि सुलभ छैन। अहिले हेर्नु काहीँ केही सुतिराखेको मान्छेलाई लगेर थुनेको अहिले 7-8 वर्ष भयो, न्याय यस्तै पाइएको छ। अब म के भन्नु, मेरो दुःख यस्तै छ। एउटा छोरो त्यही पनि जेलमा छ। मन्त्रीजी आउनुभयो मेरो घरमा, परै घरमा हुँदाखेरि पनि कहाँ छोरीले भेटेर उतै काम भेट भएर उतै उतैबाट अचानक मेरो घरमा आइपुग्नुभयो। पहिले पनि छोरी कान्छी छोरी हुँदैखेरि, अनि त्यहाँबाट कान्छी छोरीको मृत्यु भएका 12 दिनका दिन आइपुग्नु भएछ। उहाँका पनि पिताजी एकै दिन खस्नु भएको रहेछ, मेरो छोरी र उहाँको छोरी उहाँका पिताजी। पहिले यहाँ आएर यहाँ के अरे हेरेर बोलाएर अनि त्यहाँदेखि विराटनगर जानुभयो। र पनि उहाँलाई पहिलेदेखि पनि चिनेको, उहाँका फुपूहरू मेरै गाउँमा दिएका थिए। उहाँका घरमा त्योभन्दा पहिले पनि म पुगेको। उहाँलाई सुनाउने कुरा पनि अब सबै कुरा मैले सुनाएँ। उहाँले के गरिदिनु भयो, कसो गरिदिनु भयो, कहीँ मैले मेरो धेरै यी अन्यायमा परेका कुराहरू सुनपाइ भएनन्। त्यस कारणले अब म के भनौँ, गिरिराजले मेरो छोरीको 12 दिनका दिन आइपुग्नु भयो र त्यही दिनको फोटाहरू यहाँ छन्। त्यहाँबाट हिँडेको छोरो एकैचोटि मङ्सिर 10 गते त्यहाँ बम विस्फोट भयो भनेको चाहिँ सुनियो, तर को पऱ्यो मलाई 3 दिन 4 दिनसम्म मलाई थाहा भएन। अनि त्यहाँ थाहा पाएपछि बाबाआमाले मौतको क्रिया गर्दाखेरि उनीहरूलाई लगेर 6 महिना लगेर थुने। अनि मैले चाहिँ अब डरले क्रियै गरिनँ, अब के गर्नु त। अनि त्यसका 10-12 दिन पछाडि ठुलो छोरीलाई पनि लगेर थुने, 9 महिनासम्म थुने। अनि मैले त्यो छोरासँग भेट गर्ने त्यति नै रहेछ। र यस्तै छ मेरो हालत। हजुर, म अर्थ के भनौँ, मेरो दुःख अब सम्पूर्ण अब यस्ता यस्ता घटना घट्दाखेरि मलाई कति पिर पर्यो होला भन्ने कुरा अब मानव जातिले सबैले बुझिदिउँ। र यो अन्यायमा परेकालाई म अन्यायमा छु कि ईश्वर भगवान्ले नै देखेका होलान् कि मैले नै बुझेको छु। अरू मानव जातिले पनि यसरी नै जसरी ईश्वरले देखेका छन् त्यसरी नै उहाँहरूको आत्माले पनि आत्मामा पनि ईश्वरले बास गरेर यसरी नै देखिदिउन् र देखिदिएर मेरो छोरालाई छुटकारा गराइदिएदेखि त्यहाँभन्दा अर्थ त म के भन्नु, छुटकारा गराइदिएदेखि मेरो संसारै उज्यालो हुने थियो। छोराछोरी दुईटा छोराछोरी छन्, अब बाउ भएदेखि लेखाउन पढाउन के गर्न जस्तो सक्छ त्यही त गर्थ्यो होला। मैले 7वटालाई त पढाएँ भने उसको त दुईटालाई त केही गर्थ्यो होला नि। र यस्तै छ हालत हजुर। म अब मेरो भनाइ अब यति नै हो, अर्थ के भयो सबै मानव जातिले बुझिदिएर मेरो छोरालाई छुटकारा गराइदिउन्। म मेरो भनाइ यति नै छ, अर्थ म के हो।
नमस्कार, मेरो नाम मन्जु परियार, इनोरा 6 मधेसा मेरो घर हो। हामी चाहिँ शहीद परिवार हो। शहीद सितोष दानबहादुर सेवा लगायत सिर्जना परिवार सेवा। हामी चाहिँ यो शहीद परिवार भएको कारणले गर्दाखेरि माओवादीमा लागेका सबै पार्टीहरू शहीद, यहाँ शहीद परिवार भएको कारणले गर्दाखेरि अब त्यस्तै सरकारले पनि के छ कसो छ हैन। हामी अब यो श्रीमानको नाम शङ्कर शिवा, उहाँलाई चाहिँ क्यान्सर रोग लागिराखेको छ। लगभग 6.5 वर्ष जस्तो भयो होला। उहाँलाई उपचारको लागि लाँदा पनि सहज तरिकाले गर्न पाइएन। उहाँको हात खुट्टामा चाहिँ नेल हातकडी नै लाएर उपचार गर्नुपर्ने अवस्था भयो र सरकारले चाहिँ यसो केही सरसहयोग गरेर त्यस्तो अवस्थामा त अलिक सहज तरिकाले औषधि उपचार गर्न पाएको भएदेखि अलिक राम्रो हुने थियो भन्ने आश गरेका थियौँ। त्यही के छ भनेदेखि आश अझै पनि अहिले 7 वर्ष भयो र पनि अहिले सरकारले अब यो झुट्टा मुद्दाहरू झुट्टै मुद्दा हो, गल्ती गरेको होइन, झुट्टै मुद्दा हो। यो झुट्टो मुद्दाहरूलाई चाहिँ कसरी छानबिन गर्ने भन्ने कुरा पनि भइराखेको अवस्था छैन र यो क्यान्सर पीडितको हकमा उहाँलाई चाहिँ जेलबाट मुक्त हुनुपर्ने अवस्था हो, त्यही पनि भइराखेको छैन। मानव अधिकार कर्मी, दलित अधिकार कर्मी, विभिन्न राजनीतिक दल, कानुन व्यवसायी सबैले यो बुझिदिएर हामीलाई यो न्याय दिलाइदिनुहुन्छ भन्ने आग्रह गर्दछु।